यो हो पाल्पा। र पाल्पाको पनि म अहिले ठ्याक्कै भन्नुपर्दा रामपुर नगरपालिकाको जुन तपाईँले त्यहाँ सिँचाइ गर्ने नहर देख्नु भएको छ रामपुरमा, त्यो नहरको चाहिँ ठ्याक्कै चाहिँ म अहिले यो बाँधमा छु। तपाईँहरूले त्यहाँ चाहिँ पानी मात्रै देख्नु भएको थियो होला भने यो ठाउँमा चाहिँ म आएर तपाईँहरूलाई देखाउनलाई आएको छु यो ठाउँमा यो बाँध। र तपाईँहरू रामपुरमा हुनुहुन्छ र तपाईँहरू पहिल्यैदेखि जन्मेदेखि नै रामपुरमै हुनुहुन्छ, तर पानी आएको नहरहरू त देखिरहनु भएको थियो, तर कुन ठाउँबाट कसरी चाहिँ पानी आएछ भन्ने कुरा चाहिँ तपाईँहरूलाई पक्कै पनि थाहा थिएन होला यहाँ नआउन्जेलसम्म त। र तपाईँहरूलाई कहाँबाट कसरी चाहिँ पानी आइरहेछ त, त्यता रामपुरमा चाहिँ कसरी आइरहेछ त पानी, ल तपाईँहरूले देखिरहनु भएको छ। ल यसरी यहाँबाट निस्दी खोला जुन यो चाहिँ रामपुर र निस्दीको सिमानामा रहेको यो निस्दी खोला तपाईँहरूले देखिरहनु भएको छ। यहाँबाट चाहिँ रामपुरमा आइरहेको छ यो पानी। यो बाँध चाहिँ यसले गर्दा नै पाल्पाको रामपुरको रामपुर भइरहेको छ यो पानीले गर्दा। र अहिले चाहिँ यो समयमा खडेरीको समयमा चाहिँ यहाँ चाहिँ पानी सबै थुनेर यो खोलामा अलिअलि मात्रै गइरहेछ यता तलतिर त्यो खोलामा चाहिँ, नत्र भने सबै थुनेर यहीँबाट चाहिँ हाल्नु भएको रहेछ। तर अलि तल गएपछि फेरि यो खोला निस्दी खोला अटोमेटिक ठुलो भएको देखिन्छ, तर यहाँबाट भने सबै पानी चाहिँ यहीँबाट हालेको देखिन्छ। र तपाईँहरू रामपुरमा बसेर कसरी आइरहेछ त यहाँ रामपुरमा नहर कहाँबाट आइरहेछ, कसरी हालेको रहेछ भन्ने खालको तपाईँहरूलाई थियो भने मैले तपाईँहरूलाई देखाउनलाई यो भिडियो बनाउँदैछु। ल यहाँबाट चाहिँ यसरी पानी चाहिँ यहाँबाट यसरी छिरेको छ र यहीँबाट चाहिँ रामपुरमा पानी आएको छ है त्यो रामपुरको फाँटमा। ल यहीँबाट चाहिँ सिँचाइ भइरहेको छ पाल्पाको रामपुर। र यसैले गर्दा चाहिँ पाल्पाको रामपुर अलिकति रामपुर भएको हो कि जस्तो पनि लाग्छ मलाई, होइन। ल यो खालको चाहिँ छ। र म तपाईँहरूलाई अब माथि गएर यो चाहिँ कस्तो कति सालमा कसले बनाएको रहेछ, कसले चाहिँ उद्घाटन गर्नुभएको रहेछ त्योहरू चाहिँ देखाउनेवाला छु। ल यो खालको चाहिँ देखिरहनु भयो तपाईँले। अब पारी गएर माथि गएर यहाँ माथि गएर म देखाउँछु तपाईँहरूलाई। ल जनकले चाहिँ अघि यो भिडियो खिच्दै थियो, ल मेरो भिडियो तपाईँहरूलाई देखाउनका लागि। ल यताबाट चाहिँ आइरहेछ ढुङ्गा बेसी चाहिँ यता मासतिर चाहिँ ढुङ्गा बेसी पर्छ भने अब यता तलतिर चाहिँ रामपुर। ल अब म चाहिँ माथि गएर देखाउँछु। ल यो खालको यहाँ मासतिर डाँडा छ यसरी। ल यो खालको चाहिँ छ। ल कन्ट्रोल यहाँ चाहिँ ल यहाँनिर चाहिँ घुमाउने छ, पानी बन्द गर्ने खोल्ने चाहिँ। अझै त्यही नजिकै गएर म तपाईँहरूलाई देखाउँछु। ल यहाँको एरियामा चाहिँ तपाईँहरूले यसरी देख्न सक्नुहुन्छ है पाल्पाको रामपुरको बाँध, रामपुर नगरपालिकाको नहरको बाँध चाहिँ यो खालको चाहिँ देख्न चाहिँ सक्नुहुन्छ। ल अब यहाँबाट चाहिँ म तपाईँहरूलाई कसरी देखाउँछु भन्दाखेरिमा अलि उताबाट देखाइरहेको थियो, अनि पानी चाहिँ त्यहाँबाट यहाँबाट गएर यसरी यो ढिकढिक त्यहाँ माथिबाट यसरी गइरहेछ है त्यो पानी चाहिँ उता। अब यो त खोलै भइहाल्यो, निस्दी खोला। अनि पानी चाहिँ त्यहाँबाट यसरी गएको छ है मजाले। ल यहाँ चाहिँ पानी खोलामा यत्तिको सानो मात्रै आइरहेछ, यसलाई चाहिँ अहिले हामीले यत्तिकै तारेर जान पनि सकिन्छ। सानो छ अहिले चाहिँ यता, तर तलतिर जाँदा चाहिँ यो पानी ठुलो भएर चाहिँ पुग्नेछ। ल खोला चाहिँ यति मात्र छोडिएको छ है यहाँबाट, किनभने अहिले चाहिँ उसको खडेरीको समय हुन लागिसक्यो अब। ल यो खालको चाहिँ यत्तिको मात्रै छ यो पानी निस्दी खोला है, अरू चाहिँ सबै पानी चाहिँ नहरबाट गएको छ। ल अघि हामी यहाँ कहाँबाट हो? तलैबाट हो। ल यो खालको चाहिँ देखिरहनु भएको छ। ल निस्दी खोला चाहिँ यही हो। ल खोला चाहिँ यत्तिको मात्रै छ है, निस्दी खोला यत्तिकै तार्न सकिन्छ। ल यहाँबाट ढुङ्गामा टेकियो, यसरी तार्नै नपर्ने, यो खोलामा त छुनै नपर्ने। ल यत्तिको छ निस्दी खोला यहाँ, अरू पानी जति सबै पानी नहरमा। ल अब चाहिँ यहाँ पानी हालेको ठाउँ अघि मैले माथि देखाएको थिएँ तपाईँहरूलाई। ल पानी चाहिँ यहीँबाट यहाँ माथि यसरी गएको छ। यहाँ माथि गएर देखाउनेवाला छु म तपाईँहरूलाई। ल हो, तपाईँहरूलाई आज चाहिँ यो एउटा नयाँ ठाउँ भन्दा ठाउँ त पुरानै हो, तर तपाईँहरूले देखिरहनु भएको थिएन होला। यो ठाउँ चाहिँ देखाउन मन लागेर देखाउँदैछु। र अहिले चाहिँ म अलि माथि जुन यो नहर चाहिँ बन्द गर्ने र खोल्ने ठाउँनिर आएर चाहिँ तपाईँहरूलाई देखाउँदैछु। र यो नहर चाहिँ पहिला राजाको पालामा चाहिँ बनेको नहर, निकै पुरानो नहर चाहिँ म तपाईँहरूलाई देखाउँदैछु। र उद्घाटन भएको ठाउँ र यो पानी यो बन्द गर्ने खोल्ने ठाउँनिर आएर देखाउँदैछु म तपाईँहरूलाई। अघि चाहिँ तलबाट देखाएँ। र यो चाहिँ कसले उद्घाटन गर्नुभएको थियो भन्दाखेरिमा यस रामपुर फाँट सिँचाइ आयोजनाको समुद्घाटन श्री 5 वडा महाधिराज वीरेन्द्र वीर विक्रम शाहदेवबाट सुसम्पन्न गरी बक्सियो भन्ने छ। इति सम्वत 2046 साल फागुन 10 गतेको दिन चाहिँ यो सुसम्पन्न भएको रहेछ। अनि यहाँनिर चाहिँ तपाईँहरूलाई देखाउन मन लागेर भिडियो बनाउँदैछु। अनि तपाईँहरूले कतिले देख्नु भएको थियो पहिला र कतिले देख्नु भएको थिएन, तैपनि तपाईँहरूलाई यो यहाँको यो खालको चाहिँ छ है भन्ने खालको चाहिँ तपाईँहरूलाई देखाउनको लागि यो भिडियो बनाएको हो। ल यहाँनिर चाहिँ अघि तपाईँहरूलाई ल यहाँनिर गएर चाहिँ अघि देखाएको थिएँ। यहाँ चाहिँ तल पानी छ, ल तपाईँले देखिसक्नुभयो यो खालको। ल यो खालको चाहिँ देखिसक्नुभयो। ल जनक, तिमीलाई चाहिँ कस्तो लाग्यो यहाँ चाहिँ आएर, तिमीलाई कस्तो लाग्यो?
यहाँ चाहिँ त्यो जुन यो बनेको साल छ 2046 सालको फागुन 10 गते चाहिँ यो उद्घाटन भएको रहेछ।
अनि तिमीलाई चाहिँ यहाँ आउँदा आएर कस्तो लाग्यो?
त्यो यहाँ आउँदाखेरि चाहिँ मलाई निकै यो कसरी बन्यो होला त्यो समयमा चाहिँ यो जुन यहाँ आउने ठाउँ छ, ठाउँ देख्दाखेरि पनि बाटो हेर्दाखेरि सम्पूर्ण कुरा हेर्दाखेरि चाहिँ कसरी त्यो इन्जिनियरिङ जुन त्यति बेलाको इन्जिनियरिङ गर्ने मान्छे हुन्छ कसले कसरी सोच्न सक्नुभयो होला, यसलाई चाहिँ यसरी लग्दाखेरि चाहिँ रामपुर चाहिँ त्यस्तो बन्छ, सिँचाइ गर्नको लागि चाहिँ प्रशस्त पानी पुर्याउन सकिन्छ भन्ने कुरा चाहिँ कसरी सोच्नुभयो होला, अनौठो छ। त्यसैले त्यति बेलाको जमानामा पनि यो चाहिँ एकदम कठिन तरिकाले बन्यो होला जहाँसम्म।
ल यहाँबाट वरिपरि यहाँ माथिबाट देख्दा वरिपरि चाहिँ डाँडा काँडा चाहिँ यस्तो छ है। ल यो खालको यता चाहिँ क्याङरुङ साइड पर्यो, यता माथितिर अब ढुङ्गाना बेसी नै भइहाल्यो। यता चाहिँ रामपुरको साइडको होला। अब यता चाहिँ के के पर्छ होइन, मलाई पनि त्यति थाहा भएन। ल यो खालको चाहिँ छ यहाँ माथि पानी चाहिँ यहाँबाट नहरै नहर गएको छ यो। ल तपाईँहरूले यहाँसम्म हेरिदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ।